र तपाईँलाई स्वागत छ आजको day 7 challenge public vlogging. So scene यस्तो छ साइडतिरको है। सो धेरै पब्लिक त छैन तर भिडियो बनाउँदैछु होइन। यहाँ साइडमा चाहिँ मन्दिर रहेको छ। सो त्यही नै हो सिन चाहिँ, साइडमा चाहिँ मन्दिर रहेको छ र म चाहिँ अहिले ठ्याक्कै रोडमा छु है, रुमतिर जाँदैछु। मन्दिर चाहिँ यहाँ छ र म ठ्याक्कै जाँदैछु भनौँ न। साइडबाट चाहिँ गाडीहरू गइरहेछ तर अब त्यही हो, अब चाहिँ म रुमतिर जाँदैछु। सो अहिले भ्लगमा भन्नको लागि केही छैन होइन, तर पब्लिक भ्लगिङ च्यालेन्ज त पुरा गर्नु पऱ्यो। जसरी भयो भने 60 डेज चाहिँ म भ्लगिङ चाहिँ गर्छु नै, यही हो मेरो प्लानिङ चाहिँ है। अब अहिले चाहिँ म रुम जाँदैछु। रुम गएर मेरो भिडियो एडिटिङ गर्नु पर्ने कामहरू छ। भिडियो एडिटिङ जुन भिडियोहरू एडिट गर्नुपर्ने छ त्यो एडिट गर्छु र सेभ गर्छु। पोडकास्टहरू एडिटिङ गर्नुपर्ने छ, त्यही एडिट गरिरहेको छु अहिले। सो अब यो शुक्रबार आउने पोडकास्ट चाहिँ अब एकदम जरुरी छ। त्यो पोडकास्टहरू चाहिँ एडिटिङ गरेर सघाउनु पर्ने छ र त्यही हो, त्यो पोडकास्ट सघाउँछु एडिट गर्ने र अब भ्लगिङको पनि एडिटिङ अलिअलि गर्नुपर्ने कामहरू छ है। सो अब त्यही हो, अब अरू के बोल्ने शब्द छैन होइन। अहिले त म रुम जाँदैछु। हल्का अहिले चाहिँ भर्खर के हुन लाग्थ्यो भन्दाखेरि एउटा कुरा सेयर गरिहालौँ न होइन। अहिले चाहिँ के हुन लागेको थियो भन्दा पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, मौसम त्यस्तो भइरहेको थियो, तर परेन पानी। पर्ला पर्ला जस्तो मात्र भइरहेको थियो तर परेन। अब पानी रोकिसक्यो, हल्का हल्का परिरहेको थियो, तर मलाई पर्छ कि जस्तो लागिरहेको थियो तर परेन। तर यो 3-4 मौसम हेर्दाखेरि 3-4 बजीसम्म पर्ला जस्तो छ, 4-5 बजीतिर पर्ला जस्तो फिल भइरहेछ। अब पऱ्यो भने ठिकै छ, अब परेन भने पनि ठिकै छ। अब यो हाम्रो हातमा छैन होइन पानीहरू त, यो पानी पर्ने नपर्ने त अब कुनै बेला पर्छ कुनै बेला पर्दैन, ठेगान छैन। सो त्यही हो सिन, पानी पर्ला जस्तो छ। अब रुमतिर जाँदैछु, पानी पऱ्यो भने म लाग्छु होला, पानी पऱ्यो भने म भिडियो बनाउँछु है पानी परिरहेको छ भनेर होइन। अब अहिले त म रुमतिर जाँदैछु। अहिले भिडियो एडिटिङ गर्नुपर्ने कामहरू छ, टन्नै छ भिडियो एडिटिङ गर्नुपर्ने काम, त्यो भिडियोहरू एडिट गर्छु र एडिट गरेपछि चाहिँ अरू अरू कामहरू पनि गर्नु बाँकी छ। मेन मेरो काम भनेको भिडियो एडिटिङ गर्ने नै हो मेन काम अहिलेको लागि चाहिँ। सो मेन काम भिडियो एडिटिङ गर्छु र अरू कामहरू त सधैँ नै छ। अहिलेको लागि चाहिँ भिडियो बन्द गर्दैछु भनौँ न। फेरि सबैलाई स्वागत छ नयाँ भ्लग त मैले स्टार्टिङ डेमै गरिसकेँ होइन। सो अहिले चाहिँ ठ्याक्कै 7:44 भएको छ र भ्लगिङ स्टार्ट गरेँ। सो मेरो फर्स्ट अर्डर चाहिँ माथिबाट रहेको छ, पेपे पिज्जाबाट। सो त्यही हो, फर्स्ट अर्डर नै यहाँबाट रहेको छ होइन। सो सिन अहिलेको यस्तो छ, ठ्याक्कै यो 8 बजीतिरको लगभग सिन हो होइन। अहिले चाहिँ म ठ्याक्कै यो मेरो फर्स्ट अर्डर लिनको लागि चाहिँ म माथितिर जाँदैछु। ठ्याक्कै लिफ्ट चढेर चाहिँ माथितिर जानुपर्छ। ठ्याक्कै ग्राउन्ड फ्लोरमै रहेछ अहिले चाहिँ, ठ्याक्कै फिफ्थ फ्लोरमा, फिफ्थ फ्लोर थिचेँ। अब यहाँ फिफ्थ फ्लोरबाट ठ्याक्कै म पेपे पिज्जामा जान्छु र मेरो फर्स्ट अर्डर लिन्छु है त। सो आज ठ्याक्कै ग्राउन्ड फ्लोरमै रहेछ है लिफ्ट चाहिँ है। सो अब ग्राउन्ड फ्लोरबाट ठ्याक्कै फिफ्थ फ्लोरमा जान्छु र मेरो अर्डर चाहिँ पेपे पिज्जाबाट चाहिँ पिकअप गर्छु र जानेछु मेरो फर्स्ट अर्डर डेलिभरी गर्नुतर्फ। सो मैले मेरो लिइसकेँ अर्डर चाहिँ, फर्स्ट अर्डर लिइसकेँ है। यो पेपे पिज्जाभित्र थियो। सो अब यहाँबाट लिफ्ट आउँछ अनि लिफ्ट चढेर चाहिँ म मेरो आफ्नो लोकेसनतिर लाग्छु होइन। सो अहिले पुरै अँध्यारो छ क्या। यो चाहिँ खासमा सिसा झ्याल हो, झ्यालभन्दा पनि सिसा हो, यहाँबाट बाहिर हेर्नु मिल्छ तर अहिले अँध्यारो भएर चाहिँ अहिले हेर्नै मिलेन है। सो अब चाहिँ लिफ्ट आउँदैछ होला है। लिफ्ट आएपछि चाहिँ म चढेर लिफ्टभित्र छिर्छु अनि ग्राउन्ड फ्लोरमा जान्छु र आफ्नो अर्डर गर्नुतर्फ चाहिँ लाग्छु। लिफ्ट चाहिँ आइसकेको छ, मैले यहाँनिर ग्राउन्ड फ्लोरमा थिचिसकेँ। अब लिफ्ट ठ्याक्कै ग्राउन्ड फ्लोरमा झर्छ, ग्राउन्ड फ्लोरमा ठ्याक्कै निस्किन्छु अनि त्यसपछि आफ्नो अर्डर गर्नुतर्फ लाग्छु। बाहिरतिरको सिन यस्तो छ साइडतिर है। र म निस्किसकेँ, आफ्नो अर्डर गर्नुतर्फ चाहिँ लाग्दैछु। अब यो मेरो फर्स्ट अर्डर रहेको छ। म ठ्याक्कै अहिले भाटभटेनीमा छु है, कतिलाई थाहा छ कि छैन होइन। सो मेरो पछाडि भाटभटेनी यो यस्तो साइडतिर यस्तो छ। अहिलेको 8 बजीतिरको सिन यस्तो छ। दिउँसोतिरको सिन धेरैचोटि देख्नुभयो होला। अहिले रातिको सिन चाहिँ यस्तो छ, साइडतिर यस्तो छ, मेरो पछाडितिरको सिन यस्तो छ सिन चाहिँ। सो त्यही हो, अब आफ्नो अर्डर गर्नुतर्फ चाहिँ लाग्दैछु अहिलेको लागि चाहिँ। यो चाहिँ है यो बर्गर फ्राइज एन्ड क्रन्ची चिकनबाट अर्डर आएको छ, जुन चाहिँ सातो बाटोमा रहेको छ। यो चाहिँ मेरो दोस्रो अर्डर रहेको छ होइन। सो सिन यस्तो छ, thank you for visiting अगाडि रहेको छ है। सो त्यही हो, भर्खर सातो बाटो पुगेँ, गोर्खुबाट सातो बाटोको अर्डर थियो र पुगेँ। र यो ठ्याक्कै क्रन्ची एन्ड फ्राइड चिकनमा यहाँबाट म अर्डर पिकअप गर्छु र लान्छु। सो मेरो दोस्रो अर्डर चाहिँ मैले लिइसकेँ र दोस्रो अर्डर मेरो यो The Burger House and Crunchy Fried चिकनबाट रहेको छ होइन, जुन चाहिँ यो सातो बाटोमा रहेको छ। सो यो सातो बाटोबाट चाहिँ यो चाहिँ थेचोतिर पुगाउनु पर्ने छ। सो यो दोस्रो अर्डर हो। अब यो अर्डर चाहिँ म थेचोतिर पुगाउनुतर्फ लाग्दैछु। सो तपाईँलाई मैले सिन देखाइ नै हालेँ, यो यहाँको सिन छ। अघि चाहिँ म अलिक धेरै नै फास्ट बोलेँ है, त्यो मान्छेहरू माथि थियो, सो त्यो भएर चाहिँ फास्ट बोलेँ। अहिले चाहिँ म स्लो बोलिरहेको छु, हल्का मिलाएर बोलिरहेको छु होइन। सो अब चाहिँ यहाँबाट म जान्छु, यहाँबाट टक्क लाएर अब थेचोतिर जान्छु र थेचोतिर यो मेरो दोस्रो अर्डर चाहिँ डेलिभरी गर्छु। सो त्यही हो, अहिले चाहिँ म ठ्याक्कै यो The Burger House and Crunchy Fried चिकनको अगाडि छु। अब यहाँ अर्डर पिकअप गरेँ, अब थेचोको यात्रा चाहिँ सुरु हुन्छ। हेलो एभ्रिवान, म चाहिँ सेकेन्ड अर्डर मेरो पुरा भयो भर्खर र म अहिले ठ्याक्कै थेचोमा छु। थेचोको सिन यस्तो छ साइडतिर। अहिले ठ्याक्कै 8 बजिरहेको छ र भनौँ न त्यस्तो गाडीहरू चलेको छैन यो एरियामा। र म अब तेस्रो अर्डरको लागि यसो गर्न ट्राई गर्छु। अर्डर आयो भने आयो, नभए म रुमतिर जान्छु होला। सो थर्ड अर्डर चाहिँ अब आउनु पनि सक्छ, नआउनु पनि सक्छ, ठेगान छैन होइन। आयो भने गर्छु, आएन भने चाहिँ गर्दिनँ होइन। सो आयो भने चाहिँ त्यो अर्डर फाइनल हुने बेला छ वा यो दोस्रो अर्डर नै फाइनल हुन्छ होला, ठेगान छैन होइन। सो अहिलेको यहाँतिरको सिन यस्तो छ, साइडतिरको सिन यस्तो छ। सो यहाँबाट थेचोबाट म सातो बाटोतिर जाँदैछु अहिलेको लागि चाहिँ। सो आजको डे 7 पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ सकिन्छ होइन। सो त्यही हो, त्यही भन्नको लागि चाहिँ भिडियो एन्ड गर्दैछु। म उता चाहिँ पुगेँ अर्डर लिनको लागि लगनखेल साइडतिर है, बट अर्डर आएन। सो मेरो दोस्रो अर्डर नै मेरो फाइनल अर्डर भयो र म अब रुमतिर जाँदैछु, रुम पुग्नु लागेँ। सो मेरो आजको public vlogging challenge day 7 चाहिँ सकिन्छ। सो यति नै अनाउन्स गर्नको लागि चाहिँ मैले यो भिडियो बनाएको। Thank you so much everyone, यो भिडियो हेर्नको लागि यहाँसम्म। Thank you, thank you so much यहाँसम्म हेरिदिनु भएकोमा यो भिडियो चाहिँ। Thank you so much, thank you, thank you so much यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। र आफ्नो केयर गर्दै गर्नुहोला। फेरि भेट्नेछौँ अर्को नयाँ पब्लिक भ्लगिङ च्यालेन्जमा र अरू अरू नयाँ भिडियो आउँदै गर्छ। सो सबै भिडियो हेर्दै गर्नुहोला। Thank you so much everyone.